प्रहरीले गरेको अनुसन्धान र सरकारी वकिलले लगाएको अभियोजनमा दम त देखिएन, पुष्टि हुने आधार चाहिँ नि देखाएन, हैन? न्यायालयले त्यसैमाथि टेकेर निर्णय दिने त हो नि।
हो,
न्यायालयले प्रमाण चाहिँ नि विश्लेषण गर्दाखेरि तत्काल उहाँलाई थुनिराख्न पर्छ भन्ने देखेन। ती प्रमाण अभियोजन भएर आयो नि, त्यो चाहिँ नि सबै चाहिँ नि वाहियात रहेछन्। अकाट्य तपाईँले पेश गर्नु भएको अवस्था थियो भने मान्छे चाहिँ नि कोही पनि व्यक्ति, रविजी मात्र होइन, कोही पनि व्यक्ति चाहिँ नि तारिखमा अथवा तपाईँको धरौटी राखेर छुट्दैन।
आरोप चाहिँ यो अकाट्य रूपमा भोलि पुष्टि हुन सक्छ भन्ने आधार अदालतले देखेन।
देखेन।
चिरपरिचित व्यक्तित्व नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। तातो खबरसहित उहाँसँग संवादका लागि हामी जुटेका छौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब लामो समयदेखि हामीले कुराकानी गऱ्यौँ, फाइनल्ली आज चाहिँ पोखरा कास्की जिल्ला अदालतबाट रवि लामिछानेको सन्दर्भमा थुनचेक आदेश जारी भएको छ र उहाँलाई चाहिँ 65 लाख धरौटीमा छोड्ने आदेश कान्छा न्यायाधीशले दिएका छन्।
हजुर,
अहिले रासोपाकाहरू विजय जुलुस गर्दैछन्, उत्साह छ, उमङ्ग छ, निकै ठुलो जमात हामीले पोखरामा देख्छौँ। फेरि काठमाडौँ या बुटोलले फेरि पक्राउ गर्ने तयारी पनि गरिरहेको छ। जे खालको आदेश आयो यसलाई तपाईँले कसरी हेर्नु भएको छ? एउटा प्रारम्भिक विश्लेषण सुनौ न हजुरको।
पहिलो कुरा त सरकारले रवि लामिछानेजी लगायत सहकारी सँग सम्बद्ध आरोपीहरूमाथि प्रतिशोध चाहिँ नि साध्यो, प्रतिशोध राख्यो। सरकार चाहिँ नि पछि परेपछि निर्दोष भए तापनि रविजी र रविजीको टिम चाहिँ छुट्दैनन् भन्ने एउटा जुन भ्रम फैलाइएको थियो, अफवाह जुन फैलाइएको थियो, त्यो चाहिँ नि असत्य रहेछ भन्ने प्रमाणित भयो। मैले भन्न खोजेको के भन्दाखेरि जतिसुकै सरकारले यदि उहाँमाथि प्रतिशोध साधेको रहेछ भने अदालत चाहिँ नि स्वतन्त्र छ भन्ने यो गतिलो सन्देश चाहिँ नि प्रवाह भयो अहिले भर्खरै साँझ। जतिसुकै जुनसुकै व्यक्ति, संस्था, सरकारै कसैको पछि लागे पनि न्यायालयबाट निष्पक्ष न्याय सम्पादन हुन्छ, न्यायालय चाहिँ नि प्रभावमा पर्दैन, न्यायपालिका चाहिँ नि स्वतन्त्र छ भन्ने एउटा सन्देश चाहिँ नि, गतिलो सन्देश चाहिँ नि आज साँझ सबैले पाए, हैन?
ए भनेको सरकार पूर्वाग्रही थियो थिएन, प्रतिशोध साधेको थियो कि थिएन, एउटा मामिला भयो।
एउटा मामिला भयो
यदि साँच्चै सरकारले प्रतिशोध साधेकै रहेछ भने पनि नेपालको अदालत चाहिँ स्वतन्त्र रहेछ भन्ने कुराको प्रमाणीकरण भयो आज।
भने पनि स्वतन्त्र रहेछ भन्ने।
त्यसो यसरी हेर्ने हो विषय।
हुन त शिवजी, यो मुद्दाको अन्तिम फैसला आउन त बाँकी नै छ, हैन?
हो हो
उहाँलाई पूर्वपक्षमा राखिराख्न परेन, अदालतले चाहिँ नि पूर्वपक्षमा नराखेर पनि अनुसन्धान गर्न सकिन्छ भन्ने, हैन? अब अदालतमा अब त चाहिँ नि यो मुद्दा त अदालतमा विचाराधीन भयो, हैन? अदालतको भर्डिक्ट आउन, फाइनल भर्डिक्ट आउन समय लाग्छ, हैन? त्यो बेलासम्म अदालतले उहाँलाई थुनामा राखेर मुद्दा चाहिँ नि पूर्वपक्ष गर्नु चाहिँ नि उसले जायज उचित देखेन। त्यसले गर्दा हामीले अब के बुझौँ भन्दाखेरि न्यायालयको निष्पक्षतामाथि चाहिँ नि शङ्का गर्नु यो चाहिँ नि बेकारको चाहिँ नि अफवाह मात्रै हो भन्ने कुरो बुझ्न चाहिँ नि जरुरी छ।
हो हो। यदि रवि लामिछानेलाई आज थुनामा पठाउने आदेश दिएको भए सरकारसँगै न्यायालयमाथि पनि प्रश्न उठाउनेहरू पनि हुन सक्थ्यो होला।
हुन सक्थे, किनभने जसले जे बोले पनि भएको छ अहिले, होइन? तर चाहिँ नि के भन्दाखेरि मैले पटक पटक तपाईँकै मिडियामा पनि के न्यायालय छ त, रविजीको टिम जुन उहाँको अब स्वाभाविक हो, उहाँको टिम चाहिँ नि रविजीको फेभरमा लाग्ने नै भयो, होइन?
हो हो।
पार्टीको सभापति, हिजो गृहमन्त्री भएको व्यक्ति, मैले तपाईँकै मिडियामा भने नि, जब न्यायालय माथि विश्वास छ भनिसकेपछि धैर्यता चाहिँ नि राख्नु पर्छ के, जसले पनि, उहाँ मात्रै होइन, जसले पनि।
फेरि अर्को बाटो पनि थिएन नि त, भले यो नै अन्तिम फैसला त होइन।
होइन,
यद्यपि उहाँमाथि जुन आरोप लाग्यो, जुन कुराको अभियोग उहाँले आफ्नो टाउकामा बोकेर हिँड्नु भएको थियो, यसको चाहिँ नि सबै हिसाबमा निरूपण हुने आधिकारिक निकाय त अदालतै थियो नि त।
एकदम हो,
अदालतको चेनमा गइसके पछाडि दोषी या निर्दोष जे ठहर भए पनि त्यो नै अन्तिम बाटो थियो।
हो हो
र यो बिचमा जे खालको अधैर्यताहरू जुन जुन पक्षबाट प्रस्तुत भए ती सबै चिजहरू गलत थिए। अदालतमाथि विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्छ भन्ने कुराहरू जे तपाईँले बोलिरहनु भएको थियो त्यो कुरा पनि एउटा लिकमा आयो हो।
हो, एकदम हो।
यसरी हेर्ने कि कसरी हेर्ने यसलाई?
तपाईँको अदालतले कुनै पनि व्यक्तिमाथि लागेको आरोपको मिसिल अध्ययन गर्दा, हैन, तथ्य प्रमाण चाहिँ नि केलाउँछ।
विश्लेषण गर्छ। ती तथ्य प्रमाणहरू तपाईँको टेक्निकल पनि हुन सक्छन्, डिजिटल प्रमाणहरू पनि हुन सक्छन् होइन, भौतिक प्रमाण पनि हुन सक्छन् होइन, धेरै प्रमाणहरू चाहिँ नि हुन्छ, लिखत पनि हुन सक्छन्, लिखत पनि त प्रमाणको रूपमा आउँछ होइन। त यी प्रमाणहरूमाथि अदालतले टेकेर विश्लेषण गर्छ, तथ्यहरूलाई प्रमाणलाई केलाउँछ। हेर्नुहोस् है, केलाइसकेपछि मात्रै यो व्यक्तिमाथिको निर्दोषिता वा चाहिँ नि दोषी भन्ने कुरो चाहिँ नि निर्क्योल चाहिँ हुने हो नि त अदालतबाट होइन। अब यो मुद्दामा प्रहरीको माग दावी, प्रहरीको माग, प्रहरीको मात्रै नभनौँ, किनभने प्रहरीलाई पनि कानुनी सल्लाह दिने त सरकारी वकिल साहबले हो होइन, अभियोजन लाउने पनि उहाँले नै हो। प्रहरीले त आफूले सङ्कलन गरेका प्रमाणहरू देखे बुझे जाने सम्मका सङ्कलन गरेका प्रमाणहरू प्रहरीले चाहिँ नि त्यसैको आधारमा चाहिँ नि प्रस्तावित राय लेख्ने हो, पठाउने हो। अभियोजन त गर्ने त वकिल साहबले हो, सरकारी वकिलले हो। यसले गर्दा माग दावी, जुन माग दावी गरियो नि त्यो माग दावी पुष्टि हुने स्तरसम्मको अकाट्य प्रमाणहरूको चाहिँ नि सङ्कलनमा कतै चुकेको हो कि जस्तो पनि देखिन्छ। हेर्नुहोस्, माग दावी चाहिँ नि ठुलो भयो होइन, सङ्गठित, त्यसमा सङ्गठित अपराध जोडियो नि त, सङ्गठित अपराध र मनी लन्ड्रिङ यो चाहिँ नि ठगीसँग जोडिएर चाहिँ नि आएको हो होइन।
ए हजुर हजुर
ठगीको कसुर, तपाईँको मनी लन्ड्रिङको कसुर र सङ्गठित अपराधको कसुर यी पृथक पृथक मुद्दा हुन्, यिनीहरूको अस्तित्व पनि पृथक हुन्छ है। ती मुद्दाहरूलाई चाहिँ नि तपाईँको लजिकली तिनीहरूको रिलेसन स्थापित गर्न सक्नुपर्छ। मैले अघि तपाईँलाई भने नि अकाट्य प्रमाण होइन, अदालतले पनि काट्न नसक्ने त्यो आधारमा हो नि कोही व्यक्तिमाथिको मुद्दा निर्क्योल गर्ने भनेको अकाट्य प्रमाणमाथि टेकेर हो। यी तिनवटा मुद्दाको पृथक पृथक चाहिँ नि अस्तित्व रहेका मुद्दाको चाहिँ तपाईँको लजिकली यसलाई चाहिँ नि तपाईँको पुष्टि गर्न होइन त्यो चाहिँ नि सकिएन। त्यसले गर्दा माग दाबी चाहिँ नि कमजोर जस्तो देखिएको
हो सर, ठ्याक्कै यहाँनिर हुन त अरू अदालतमा पनि अब मुद्दा त उहाँको चलिरहेछ, विषय एउटै भए पनि सहकारी ठगीसँगै सम्बन्धित भए पनि विभिन्न सहकारीबाट गोर्खा मिडियामा रकम आएको र रवि लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक भएका कारणले उब्जेका यी सारा विषयहरू हुन् होइन। त्यहीँबाट उठ्यो, संसदीय समिति बन्यो, छानबिन भयो, सबैतिरबाट पक्राउ पुर्जी जारी भयो, सबै अरू अदालतमा पनि विषय अगाडि बढिरहेको छ।
हो। हो हो
आजको कास्की जिल्ला अदालतले दिएको आदेशले यो चाहिँ आफैमा कति कति महत्त्वपूर्ण छ एउटा विषय, अनि यो कुराले बाँकी अदालतमा चलिरहेका मुद्दाहरूसँग कतिको सम्बन्ध या अर्थ राख्छ कि राख्दैन, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ त?
रविजी, शिवजी, पहिलो कुरो त मैले भने नि जति जिल्ला प्रहरी कार्यालयमा उहाँहरूको टिम विरुद्ध मुद्दा दर्ता भएर तपाईँको अनुसन्धान भइरहेछ नि, यी मुद्दा अलग अलग जिल्लाको मुद्दाको अस्तित्व चाहिँ नि अलग अलग छ होइन, एकै किसिमको छैन। घटनास्थल फरक छ होइन, प्रकृति फरक छ, पात्रहरू फरक छन् होइन, तपाईँको आर्थिक व्यवहारहरू लेनदेनहरू फरक छ होइन। यी चाहिँ नि फरक फरक भएको हुँदा यी अलग अलग जिल्लाका मुद्दाको अस्तित्व पनि अलग अलग छ होइन।
त्यो एउटा विषय भयो।
त्यो एउटा कास्कीकै जस्तो चाहिँ नि एउटै प्रकृतिको मुद्दाहरू होइन, हुन त ठगी, सङ्गठित अपराध र मनी लन्ड्रिङको भए तापनि त्यहाँ भएका चाहिँ नि जुन काम कारवाहीहरू छन् नि उहाँहरूले गर्यो भनिएको जुन जाहेरीमा किटानी दिएर अथवा चाहिँ नि अनुसन्धानको क्रममा आएका कुराहरू होइन, ती चाहिँ नि सबै अलग अलग छन्। कास्कीसँग चाहिँ नि मेल चाहिँ नि नखान सक्ने अवस्थाका पनि चाहिँ नि हुन सक्छन् त्यहाँ होइन। त्यसले गर्दा कास्कीले दिएको आजको भर्डिक्ट यो पनि सम्पूर्ण भर्डिक्ट त होइन होइन, सम्पूर्ण फैसला आउन त बाँकी नै छ। यही भर्डिक्टमाथि टेकेर अन्य चाहिँ नि अदालतले पनि गर्छ कि भन्ने कुरो जुन तपाईँले सोध्नुभयो त्यो
भनेको एउटा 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 अनुमान गर्न सक्ने विषय चाहिँ जस्तो मुद्दाको गम्भीरताका हिसाबमा हेर्ने हो भने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषय समेत थियो, भले त्यो अरूमा छैन होला, सायद सहकारी ठगीको विषय मात्रै होला, अथवा कसरी अभियोजन हुन्छ काठमाडौँकै विषय हेर्दाखेरि पनि त्योभन्दा फरक छ।
हो छ छैन, काठमाडौँमा त छैन क्यारे होइन, अब अन्य जिल्लाको हकमा चाहिँ नि हजुर हजुर
काठमाडौँमा सहकारी ठगीको मात्र विषय छ, अब अरूमा कसरी अभियोजन हुन्छ भन्ने कुरा थाहा छैन। ठ्याक्कै सम्पत्ति शुद्धिकरणको समेत अनुसन्धान भएको भएर तुलनात्मक रूपमा पोखराको विषय बढी गम्भीर थियो होला मुद्दाको प्रकृति, त्यसैमा नै धरौटीमा छोडे छोड्ने आदेश आयो भने पछाडि यसले कहीँ न कहीँ अर्थ राख्ने सम्भावना हुन्छ कि हुँदैन?
बढी गम्भीर थियो।
मेरो खालि जिज्ञासा यहाँ मात्रै थियो क्या।
त्यो होइन, एउटा कुरो के हुन्छ भने तपाईँले भनेको ठिक हो, त्यो अनुमान लाउने कुरा हो होइन, त्यो अनुमान लाउने कुरा हो। यहाँको अहिले भनौँ न तपाईँको कास्कीको अनुसन्धानको विवरण त धेरै चाहिँ नि मिडियामा पनि आयो होइन, धेरै आयो नि त, यो पनि प्रमाण हो त्यो पनि प्रमाण हो भनेर मिडियाले पनि प्रशस्त चाहिँ नि बिजनेस पायो त्यो बेला हो। तर त्यो कुरा चाहिँ नि वास्तविक हो कि होइन भन्ने कुरा आजकै मात्रै फैसलाले मात्रै बुझ्नु चाहिँ नि हुँदैन होइन। अन्तिम फैसला त आउनेछ, तर प्रहरीले गरेको अनुसन्धान र सरकारी वकिलले लगाएको अभियोजनमा दम त देखिएन होइन।
बाँकी छ।
रवि लामिछानेजी 100% उहाँ चाहिँ नि दोषी हो भन्ने आधार त देखिएन नि त अहिलेसम्मको चाहिँ नि, अहिलेसम्मको हो बाहिर आएको कुरा अनुसार हो, मैले त्यही भनेको हो।
हो, बाहिर आएका कुरा अनुसार त जे जस्ता कुराहरू आएका थिए, जसरी अनुसन्धान गर्यो भनेको थियो अथवा प्रहरीले जस्ता प्रमाणहरू फेला पार्यो भनेर त्यसका आधारमा सरकारी वकिलले अभियोजन गरेको थियो, त्यसमा दम रहन्छ भन्ने कुरा अहिले बुझियो।
हो
त्यसो भए
देखियो नि, माग दाबी अनुसारको तपाईँको निर्णय नआएपछि त अनुसन्धान हुन त प्रहरीले चाहिँ नि कुन स्तरको सबुत प्रमाणहरू सङ्कलन गरेको थियो त्यो आन्तरिक कुरा भयो। हामीले चाहिँ नि बाहिर आएका समाचार र हामीले कोही व्यक्तिसँग सम्पर्क गरेको आधारमा आएका कुराको आधारमा हामीले विश्लेषण गर्ने हो होइन। र म चाहिँ पूर्व अनुसन्धान अधिकृतको नाताले पनि यी कुराहरूसँग चाहिँ नि हामी बढी चाहिँ नि जानकार हुन्छौँ होइन।
हो
त्यसले गर्दा यो स्तरको अदालतको चाहिँ नि आदेश चाहिँ नि आउनु भनेको समग्र चाहिँ नि फौजदारी न्याय प्रणाली भित्र रहेका अङ्गहरूले जुन अनुसन्धान र अभियोजन गरे नि त्यसमा चाहिँ नि दम रहेनछ, प्रमाणले चाहिँ नि उहाँ पुष्टि हुने आधार चाहिँ नि देखाएन होइन। न्यायालयले त्यसैमाथि टेकेर निर्णय दिने त हो नि होइन, दम चाहिँ नि रहेको देखिएन।
हो हो हजुर, जस्तो ठ्याक्कै मैले बुझ्न खोजेको, जस्तो तीनवटा सम्भावना थिए आज सम्भावित, कि त रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन सक्थ्यो अदालतले, कि धरौटीमा छोड्न सक्थ्यो, कि साधारण तारिखमा छोड्न सक्थ्यो।
हो हो हो
यो तिनवटा मध्ये धरौटीमा छोड्ने आदेश आज गर्यो। ठ्याक्कै धेरैवटा अनुसन्धान हजुरले पनि गर्नुभएको र डिआइजी रहँदा या प्रहरी सेवामा रहँदाखेरि यस्ता मुद्दा अभियोजन गर्ने, अनुसन्धान गर्ने, अदालतबाट आदेश आउने, यी सबै चिजहरूमा त तपाईँ त अभ्यस्त मान्छे हुनुहुन्छ।
हजुर,
यो तीनवटा सम्भावनामध्ये आज धरौटीमा छोड्ने आदेश जे गर्यो पोखराले, यसलाई चाहिँ कसरी बुझ्ने त? के मतलब प्रहरीले अभियोजन गरेको मुद्दा चाहिँ कमजोर देखियो होइन, न्यायाधीशले हेर्दाखेरि यसरी भन्ने कि यसलाई बुझ्दाखेरि चाहिँ आम मान्छेले बुझ्दाखेरि चाहिँ यसरी कसरी बुझ्न सकिन्छ त यहाँनिर?
एउटा अनुसन्धानमा के शिवजी, अनुसन्धानमा अकाट्य प्रमाण भन्ने हुन्छ के, जसलाई अदालतले पनि काट्न सक्दैन।
हो
तपाईँको विरुद्ध मुद्दा दर्ता भएपछि त्यो पुष्टि हुनको लागि प्रहरीले सलिड प्रमाण सङ्कलन गरेको छ जुन कसैले पनि काट्न सक्दैन, चाहे डिजिटल प्रमाण होला, फरेन्सिक प्रमाण होला, ल्याबको चाहिँ नि प्रमाण होला, लिखत होला होइन, अन्य तपाईँको अकाट्य तपाईँले पेस गर्नु भएको अवस्था थियो भने मान्छे चाहिँ नि कोही पनि व्यक्ति, रविजी मात्र होइन, कोही पनि व्यक्ति चाहिँ नि तारिखमा अथवा तपाईँको धरौटी राखेर छुट्दैन होइन।
यदि अकाट्य प्रमाण थियो भने
अब यसमा के देखियो भन्दाखेरि न्यायालयले प्रमाण चाहिँ नि विश्लेषण गर्दाखेरि तत्काल उहाँलाई थुनिराख्न पर्छ भन्ने देखेन, उसले देखेन, छोडिदियो।
त्यो त धरौटीमा छोड्नुको पछाडिका पनि लजिकल आधारहरू हुन्छन् नि, त्यत्तिकै ल धरौटीमा छोड्यो भन्ने कुरा त हुँदैन होला,
हुन्छन् हो, साधारण तारिखमा चाहिँ नि छोडिदिएको भए मुद्दा हदैसम्म कमजोर रहेछ।
कमजोर रहेछ भन्ने बुझ्नु पर्थ्यो।
जति प्रमाण चाहिँ नि, जति प्रमाण अभियोजन भएर आयो नि त्यो चाहिँ नि सबै चाहिँ नि वाहियात रहेछन्, यसमा कुनै दम छैन भन्ने हुन्थ्यो। धरौटीमा चाहिँ नि छुटिसकेपछि मुद्दा चाहिँ नि सजिलरी चाहिँ नि एकदमै हेर्ने होइन, एकदमै कमजोर धरातलको मुद्दा हो भन्ने त हुँदैन होइन। तर के भन्दाखेरि यो अवस्थामा छोड्दा पनि सङ्कलित प्रमाणहरू मजबुत रहेको देखिँदैन,
जबकि मुद्दा त गम्भीर थियो नि त, सङ्गठित अपराध समेतको मुद्दा, त्यति मात्र होइन, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी मुद्दा जसरी अभियोजन गराइयो र जस्तो भाष्य निर्माण गर्न खोजियो नि, त्यसमा त धेरै गम्भीर एकदम ओझिलो मुद्दा झैँ गरेर यत्रो समय अनुसन्धान गरेर अभियोजन गरेर जस्ता जस्ता चिजहरू थियो नि, त्यो जगमा टेकेर हेर्दाखेरि चाहिँ कुरा कमजोर रहेछ भन्ने सम्मको अनुमान त आज गर्न सक्यो होइन हामीले।
गम्भीर थियो हो त। मै हो हो, मैले तपाईँलाई भने नि अघि 10 वर्ष 15 वर्षसम्मको सजाय हुन सक्ने माग दाबी गरेको मुद्दा त्यही अनुसार चाहिँ नि सङ्कलित प्रमाण त्यही अनुसार चाहिँ बलियो हुन पर्थ्यो नि, होइन? यसरी त्यत्रो तपाईँको सङ्गीन आरोप हो नि त्यो त, होइन? जघन्य अपराधको आरोप हो नि त। त्यो मुद्दा प्रमाणित गर्नको लागि त यी मुद्दाको एक आपसमा तादात्म्यता थियो कि थिएन, छ कि छैन भन्ने कुरोको चाहिँ नि विस्तृत रूपले खोजी गर्नुपर्छ। त्यसको लागि लजिकली के अरे यो त्यो तिनवटा मुद्दाको रिलेसन छ कि छैन भनेर लजिकली चाहिँ नि इस्टेब्लिस गर्ने फ्याक्टहरू चाहिँ नि फाइन्ड चाहिँ नि नभएकै कारणले यो चाहिँ नि यो निर्णय चाहिँ नि आएको हो जस्तो मलाई लाग्छ।
भयो, यो आदेश आयो। जस्तो प्रहरीले गरेको अनुसन्धान र त्यो अनुसन्धानमा टेकेर सरकारी वकिलले गरेको अभियोजन र उहाँहरूको माग भनेको त रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउनुपर्छ भन्ने थियो।
अभियोजन हो हो हो
उहाँहरूले बहस गर्दा पनि त्यसै गरी गर्नुभयो, माग त्यही ढङ्गले गर्नुभयो, अभियोजन त्यही ढङ्गले गर्नुभयो।
हो
इजलासमा दुई पक्षको बहस हुँदाखेरि श्रीमान उहाँले चाहिँ नि हामीले लगाएको जे जे आरोप छ त्यो पुष्टि हुने पर्याप्त आधारहरू छन्, हाम्रो अनुसन्धानले त्यो देखाउँछ।
हो हो
उसलाई बाहिर छोड्दाखेरि अनेक चिजहरू हुनसक्छ है, धरौटीमा पनि छोड्नु हुँदैन भनेर माग गर्नुभएको थियो नि त। भनेको सरकारी पक्षले माग गरेको त्यो कुरालाई अदालतले अस्वीकार गर्यो आज।
हो हो
यसरी बुझ्ने होइन त?
गरिदियो। हो, एकदम एकदम एकदम।
हजुरले भनेको अकाट्य प्रमाण उहाँहरूले फेला पार्न सक्नु भएन भनेको दिन सक्नु भएन भन्नु पर्यो।
मुद्दा अब टुङ्गो नलाग्दासम्म रविजी बाहिरै बसे तापनि उहाँबाट कुनै मुद्दाको प्रतिकूल हुने कुनै पनि कार्य चाहिँ उहाँबाट हुँदैन भन्ने कुरो अदालत विश्वस्त भयो। कुरो त्यही हो। हेर्नुहोस्, अदालतलाई के लाग्यो भन्दाखेरि रविजीलाई तत्काल आजै हामीले पूर्वपक्षमा नराखेर होइन निर्णय नआउँदासम्म बाहिर राख्दा पनि केही चाहिँ नि फरक नपर्ने देखियो।
भनेको ठ्याक्कै उनीमाथि लागेको आरोप चाहिँ यो अकाट्य रूपमा भोलि पुष्टि हुन सक्छ भन्ने आधार अदालतले देखेन।
मेन देखेन, देखेको भए चाहिँ नि उहाँलाई धरौटीमा उहाँलाई चाहिँ नि छोड्थेन।
धरौटीमा छोडौँ।
हेर्नुहोस् होइन, अब त्यसमा मागदावी अनुसारको चाहिँ नि हुनुपर्ने मागदावी पुष्टि हुने होइन, मागदावी पुष्टि हुने तथ्य र प्रमाण जुन मजबुतीका साथ चाहिँ नि पेस गर्नु पर्थ्यो होइन, जस्तो हुनु पर्थ्यो त्यस्तो चाहिँ नि नभएको कारणले गर्दा उहाँ चाहिँ नि धरौटीमा छुटे जस्तो मलाई लाग्छ।
हजुर हजुर। छुट्नु भनेको फेरि पुरै निर्दोष साबित भएर बाहिर आएको त होइन नि।
होइन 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 होइन,
धरौटीमा छुट्नु भनेको चाहिँ ठ्याक्कै बुझ्दाखेरि चाहिँ कति बिचको कुरा आयो कि साधारण तारिकमा छुट्दा अब ल मुद्दै कमजोर रहेछ केही रहन्छ भन्ने पनि हुन्थ्यो। फेरि धरौटी भनेर सामान्य पनि छैन, 65 लाख उहाँलाई गरेको छ, अर्कोलाई त 88 लाख कति गरेको छ छविलाल जोशीलाई।
उहाँ आजको दिनदेखि कास्की जिल्लाको मुद्दाको चाहिँ नि अन्तिम निर्णय नआउँदासम्म उहाँ चाहिँ नि फौजदारी न्याय प्रणालीको प्रक्रियाभित्रै चाहिँ नि रहनुहुनेछ। उहाँ कम्प्लिटली चाहिँ नि उहाँलाई चाहिँ नि छोडेको त होइन नि,
खालि जम्मामा थुनेर गर्नु परेन, अनुसन्धान गर, तर थुन्न परेन, बाहिर राखेर पनि अनुसन्धान गर्न मिल्यो।
परेन परेन। हो हो
त्यसका लागि ग्यारेन्टी स्वरूप धरौटी 65 लाख राखे, यही हो नि होइन हामीले बुझ्दाखेरि चाहिँ।
हो, एकदम यही नै हो, यही नै हो, यही नै हो, एकदम
तर तैपनि धरौटीमा निस्क्यो भने पछाडि केही न केही मुद्दा कमजोर रह्यो अथवा जे कुरा चाहिँ आरोप लगाएको थियो उसलाई पुष्टि गर्न सक्ने त्यो चिजको दम चाहिँ अलिकति कम रहेछसम्म त बुझ्न मिल्यो होइन।
देखिन्छ देखिन्छ देखिन्छ। होइन, मैले तपाईँलाई भने नि उहाँमाथि जति पनि जस्तो जति पनि डकुमेन्टमा उहाँले सही गर्नुभयो होइन, जस्तो चेक भनौँ, चेक उहाँले गर्नुभएको 800 कतिवटा हो के अरे 820वटा चेकमध्ये स्याम्पलको आधारमा होइन 12वटा को चाहिँ नि ल्याब टेस्ट भयो हो।
हो हो
अब अनि अन्य डकुमेन्ट उहाँले जति सिग्नेचर गर्नुभयो कतिवटा छ नि, सयौँको सङ्ख्यामा छ, त्योमध्ये 20वटा सायद स्याम्पलको रूपमा होइन स्ट्यान्डर्डको उसमा चाहिँ नि के अरे ल्याबबाट टेस्ट हुँदाखेरि उहाँको सिग्नेचर हो भन्ने कुरा प्रमाणित भयो होइन।
हो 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 हजुर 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 हजुर।
चेकमा भएको र डकुमेन्टमा भएको सिग्नेचर उहाँकै हो भन्ने कुरा प्रमाणित भए तापनि अन्य चाहिँ नि परिस्थितिजन्य प्रमाण लगायत अन्य प्रमाणले उहाँको संलग्नता छ, उहाँ नै चाहिँ नि आरोपी चाहिँ नि यो मुद्दाको मुख्य चाहिँ नि दोषी हो भन्ने कुरो प्रमाणित हुने आधारहरू सम्बन्धित निकायले पेश गर्न सकेन जस्तो मलाई लाग्छ।
ए फेरि यसमा पनि यो सहकारी ठगीबाट उत्पन्न भएका अरू विषय भए होइन, मुख्य रूपमा सहकारी ठगी आकर्षित हुँदाखेरि त्यसले तान्ने सङ्गठित अपराध अनि त्यहीभित्र आउने सम्पत्ति शुद्धिकरण।
हो त, हो यस हो। ठगीको पैसामा 3 भन्दा बढी व्यक्तिहरू मिलेर त्यो पैसालाई चाहिँ नि के अरे खर्च गर्नु पर्यो वा लगानी कहाँ कहाँ राख्नुपर्ने हो, त्यो कर्म हुने बित्तिकै तपाईँको त्यसमा विभिन्न व्यक्तिहरू बाँडिएका हुन्छन् जिम्मेवारी। मुख्य व्यक्ति एउटा हुन्छ होइन।
ओहो
त्यसरी त्यो सङ्गठितको रूपमा गयो होइन। यसरी चाहिँ नि तपाईँको जस्तो रवि लामिछानेजी सहकारीको के अरे सदस्य भएको भए, धितो जमानी राखेर ऋण चाहिँ नि झिकेको भए उहाँलाई आरोप लाग्थेन नि, उहाँको विरुद्ध मुद्दा दर्ता पनि कहाँ हुन्थ्यो र होइन, उहाँको विरुद्ध चाहिँ हुन्थेन नि होइन।
हो,
तर त्यो चाहिँ नि नभएको कारणले गर्दा न आरोप लाग्यो हो हो।
सहकारीको सदस्य भएर ऋण लिनेहरू त अरू पनि छन् नि, उनीहरूलाई त मुद्दा भएन नि त।
अनि ठगीबाट चाहिँ नि सङ्गठित चाहिँ नि त्यो स्वरूपमा आयो होइन, व्यक्ति व्यक्ति मिलेर त्यहाँ चाहिँ काम गरेको देखियो।
फेरि सङ्गठित अपराधको पनि छुट्टै आयाम छ, छुट्टै परिभाषा छ।
त्यसपछि एकदम एकदम त्यो अलग्गै छ हो हो
त्यो कम्पनी खोल्दा नै उद्देश्य नै ठग्ने गर्ने र पुरै व्यवस्थित योजना बनाएर यत्रा गिरोह भएर के के गरे, त्यो त धेरै अर्को आयाम होला। सङ्गठित अपराधको मुद्दा पनि जसरी लगाइयो त्यो यो हो कि होइन भन्ने पनि भोलि अदालतले फैसला गर्ला।
धेरै छ, गर्छ गर्छ।
त्यसका आधारमा त्यो सम्पत्ति कहाँ गयो के गर्यो भनेर सम्पत्ति शुद्धिकरण भयो।
त्यो त भोलि अदालतले साँच्चीकै अब कम्तीमा पनि 1.5 वर्ष लाग्ला, अब भोलि अदालतले साँच्चीकै उहाँको चाहिँ नि फेभरमा निर्णय गर्यो होइन, प्रमाणको अभावमा होइन, प्रमाणमा टेकेर उहाँ चाहिँ नि निर्दोष हुने अवस्था अदालतले देखियो भने त्यो अदालतको पूर्ण पाठमा त आउला नि त, यो कारणले गर्दा मुद्दामा रवि लामिछानेजी निर्दोष भएको भन्ने कुरा त आउला नि, त्यो आउने अवस्था त
हो हो हो। फेरि अब यो मुद्दामा त उहाँका पक्षले हदम्यादका विषयदेखि हकदैयाका विषयदेखि सङ्गठित अपराधको विषय यो हो कि होइनदेखि सम्पत्ति शुद्धिकरण भन्ने विषय फेरि जहाँ जहाँ जसलाई जसरी मन लाग्छ प्रयोग गर्न मिल्ने कि नमिल्नेदेखिका सवालहरू उठाउनु भएको छ।
हो।
अब यो अन्त्यमा आउँदाखेरि
हकदैयाको चाहिँ नि के अरे उसमा बोल्नु पर्दा रविजीले चाहिँ नि हकदैयामा रविजीलाई चाहिँ नि अन्याय भए जस्तो मलाई लाग्दैन, किनभने हकदैया भनेको अदालतको के अरे प्राङ्गणभित्र प्रवेश गरेर व्यक्तिले ले जुन जुन कुराहरू अधिकारको रूपमा चाहिँ नि उसको होइन नैसर्गिक अधिकारको रूपमा उपयोग गर्न पाउनुपर्ने हो, त्यही नै हो होइन। उहाँले करिब करिब कहीँ अब मानव अधिकारको चाहिँ नि हनन भयो भन्ने पनि कुरा भएको छ होइन, त्यो कुरालाई जोड्ने हो भने उहाँमाथि चाहिँ अन्याय चाहिँ नि भएको भन्न सकिन्छ होइन। तर अन्य परिस्थितिहरू चाहिँ नि हेर्दाखेरि प्रमाण सङ्कलन र त्यो के अरे अनुसन्धानमा चाहिँ नि त्यति दम चाहिँ नि भए जस्तो हुन त सम्बन्धित निकायहरूले अनुसन्धान त राम्रै गरेको देखिन्छ होइन, किनभने सरकारी वकिलले प्रहरीको पहिलो धर्म के हुन्छ भन्दाखेरि सकभर फसाउने नियतले चाहिँ होइन, फेरि दर्ता भइसकेपछि पहिला कुरो त मुद्दा दर्ता हुनै हुन्न होइन, कसैको विरुद्ध चाहिँ नि मुद्दा दर्ता हुनुभन्दा अगाडि उसको खिलाफ चाहिँ नि मुद्दा दर्ता हुनेसम्मका चाहिँ नि अवस्थाहरू देखिनुपर्छ होइन, दर्तै हुन्न।
भाग जस्तो हजुर
दर्ता भइसकेपछि एउटा मात्रै ध्येय के हुन्छ भन्दाखेरि मुद्दा असफल नहोस्।
हजुर
जस्तो केन्द्रबाट अब यहाँ अर्को कुरो के पनि हुन्छ भन्दाखेरि अभियोजन र बहस, सरकारी वकिलको तर्फबाट अभियोजन र बहसमा पनि दम देखिएन। अब यहाँ महान्यायाधिवक्ता कार्यालयबाट त जिम्मेवार अफसर त त्यहाँ जानुभयो, उहाँ त केही समयको लागि संलग्न हुनुभयो होइन, सम्पूर्ण कुरा हेर्ने त त्यहाँको चाहिँ नि वकिल साहबहरूले हो, कमजोर रह्यो अभियोजन।
भनेको त्यसमा पनि कमजोर रह्यो। अदालतमा प्रवेश गरिसके पछाडि एउटा अभियोजनको पार्ट, बहसको पार्ट, दुइटैमा कमजोर देखियो नि त।
अर्को बहस एकदम जस्तो रवि लामिछानेजीको फेभरबाट कयौँ वकिलहरू, रिनाउन वकिलहरू पनि हुनुहुन्थ्यो होइन, त्यो बहसले पनि धेरै कुराहरू निर्क्युल गर्छ के है।
हो हो हो।
अभियोजन त एउटा कुरो भयो, भइसकेपछि जब चाहिँ नि बहस चाहिँ नि हुन्छ नि त, बहसको बेलामा अलिकति तर्कमाथि टेकेर प्रमाणलाई चाहिँ नि खेलाएर होइन, खेलाउने भन्नाले प्रहरीले के अरे पेश गरेका प्रमाणहरूले उहाँमाथि लागेको आरोप चाहिँ नि पुष्टि हुने के अरे स्पेस दिन्छ, ग्राउन्ड चाहिँ नि तयार गरेको छ भन्ने कुरा।
त्यही चिजलाई पनि कसरी प्रेजेन्ट गर्ने भन्ने त वकिलहरूको हातमा हुन्छ नि त।
यस हो त्यो हुन्छ।
जस्ता समाचारहरू आए रवि लामिछानेको तर्फबाट चाहिँ एकदम रिनाउन्ड वकिलहरूले बहस गरे, उनीहरूले नयाँ न्यारेटिभ सेट गर्न खोजे, त्यही चिजलाई पनि नयाँ विधिशास्त्रीय कोणबाट उनीहरूले व्याख्या गरिदिए।
फेरि हो
मान्छे न हो न्यायाधीश पनि, त्यसले कता न कता त प्रभाव पर्छ।
हो त्यो पनि
कान्छा न्यायाधीश
बहसले पनि वादीको पक्षबाट, वादी भनौँ न, नेपाल सरकारको पक्षबाट बहस गर्नेहरूको पनि अलिकति त्यहाँ के अरे के भन्ने त्यसलाई बलियो प्रस्तुति देखिएन, बलियो प्रस्तुति देखिएन होइन।
हो, दम देखेन भनौँ, यसलाई दम देखेन भनौँ। हो,
अब बलियो हिसाबले प्रस्तुति गर्ने चाहिँ नि आधार के त भन्दाखेरि अकाट्य एभिडेन्सहरू हुनु पर्यो होइन, यस भएन त्यसमा हो
प्रमाण अकाट्य प्रमाण छ भने जस्तो बहस गरे पनि केही भएन, अदालतले पनि काट्न सक्दैन भने एउटा कुरा भइहाल्यो। अब प्रमाण अकाट्य छ, त्यसलाई बहसले पुष्टि गर्नुपर्छ, आफ्नो आधार बनाउनुपर्छ भनेपछि त्यसमा कमजोर हुने बित्तिकै कमजोर भइहाल्यो विषय।
जति जति रवि लामिछानेजीको विरुद्धमा जति चाहिँ नि टिक्का टिप्पणीहरू भए, समाचारहरू आए नि, त्यो समाचारमा आए जस्तो होइन रहेछ भन्ने देखियो कि, किनभने अनुसन्धान हो नि त मेन कुरो।
त देखियो नि अहिले।
जस्तो मिडियाहरूमा आउने कुरालाई पनि प्रहरीले चाहिँ नि संज्ञानमा लिन्छ। हेर्नुहोस्, प्रहरीले जानकारीमा लिन्छ, मिडियाहरूले जुन पेस गर्छ नि डकुमेन्टहरू, यो कुरो ऊ कुरो भन्छ। अनि संसदीय समितिले पनि है शिवजी, संसदीय समितिले पनि जुन कुराहरू पेस गर्यो, हुन त संसदीय समितिको कानुनी आधार पनि केही पनि छैन, खालि प्रहरीले उसले गरेको काममा उसले भित्र कुरो चाहिँ के के ल्याएको छ, तपाईँको प्रहरीले गरेको अनुसन्धानको लागि सपोर्ट हुने खालका होइन केही कुराहरू ल्याएको छ भने त्यो पनि प्रहरीले संज्ञानमा लिने हो। सबै कुरो त्यो चाहिँ नि होइन। सम्पूर्ण कुरा के हो भन्दाखेरि त प्रमाणै हो। प्रमाण चाहिँ नि भरपर्दो हुनुपर्छ, विश्वसनीय चाहिँ नि हुनुपर्छ र अकाट्य हुनुपर्छ।
हो। र बिचमा जस्तो यो विषय त खालि एउटा अदालतको मात्र विषय थिएन, आम नागरिकको कन्सर्नको विषय थियो। मिडियामा व्यापक रूपमा बहस भए, बोल्न बाँकी को नै रहला, चासो भएको, थाहा भएको नभएको, विज्ञ भएको नभएको, हरेक मान्छेले आफ्नो तर्कहरू फिटे।
हो,
भनेको यो चिजले अदालत चाहिँ प्रभावित हुँदो रहेछ भन्ने कुरा पनि देखियो नि होइन।
हुँदैन हुँदैन हुँदैन।
पक्षमा नि बोले, विपक्षमा पनि बोले, अनेक बोले, प्रभावित पार्न बोले, प्रभावित नपार्न बोले, बोले नि मान्छे त यसमा।
फेरि के भन्दाखेरि शिवजी, मैले एउटा कुरो चाहिँ के भन्छु भन्दाखेरि विगतमा मैले अनुसन्धान गरेको एउटा मुद्दामा आरोप लागेको व्यक्तिमाथि प्रमाण चाहिँ नि भेटिएन है, भने नि अकाट्य प्रमाण भेटिएन।
अकाट्य प्रमाण।
हामीले त्यो व्यक्तिको बारेमा जुन प्रमाण उपलब्ध भएको थियो त्यसैको आधारमा प्रस्तावित राय चाहिँ नि हामीले पेश गऱ्यौँ। गरिसकेपछि त्यो बेलामा सधैँ सधैँ चाहिँ नि केही वर्ष अगाडिको हो यो कुरो होइन, यो अलि लामो समय भयो, तपाईँको अदालत परिसरको बाहिर ढुङ्गा मुढा पनि भयो। हेर्नुहोस्, प्रत्येक दिन भयो। मैले नसोचेको, किनभने हामीलाई अलिअलि थाहा हुन्छ कि हामीलाई वकिल साहबहरूलाई सबलाई थाहा हुन्छ यो व्यक्ति पूर्वपक्ष हुँदैन है भन्ने। 12 वर्षसम्म त्यो व्यक्ति चाहिँ नि जेल बस्यो, 12 वर्षसम्म उसको विरुद्धमा कुनै प्रमाण लाग्ने हदसम्मको एभिडेन्सेस चाहिँ नि थिएन कि त्यो बेलामा।
ए अच्छा,
त्यो बेला त्यस्तो पनि देखियो। तर अहिले रविजीको चाहिँ नि फेभरमा दैनिक जस्तो केही दिन चाहिँ नि अलिकति शान्त भयो, नभए त पहिला त दैनिक जस्तो नारा जुलुस पनि भएको, प्रहरीसँग मुठभेड पनि भएको, एकातिर चाहिँ नि त्यो अवस्था थियो, अर्कोतिर सम्पूर्ण पक्ष चाहिँ नि राज्य पक्ष वकिलको के अरे रविजीको विरुद्धमा लाग्यो भन्ने पनि थियो।
भएको हो हो।
रविजीलाई यिनीहरूले बाँकी राख्दैनन्, हिजोसम्मको पनि न्युजमा त्यही थियो। तर यसबाट के एउटा मैले अघि नै भने सन्देश,
भने दुवै पक्षले त्यसलाई प्रभावित पार्न त एक किसिमले त खोज्यो नि त। रवि लामिछानेलाई छोड्नुपर्छ भन्नेले पनि सकेको गर्यो, मिडियादेखि बाहिरदेखि सबै एक खालले ध्रुवीकृत भए क्या यो विषयमा होइन।
न्यायालय चाहिँ नि हो एकदम हो,
अनि उनलाई चाहिँ नि ठोक्नै पर्छ भन्ने पनि देख्यो, निकाल्नै पर्छ भन्नेले पनि सक्दो गर्यो।
एकदम
तर अदालत त्योभन्दा अलग रहेर यो खालको आदेश दियो भन्ने तपाईँको अहिलेको बुझाइ।
हो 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 एकदम
सर, हामीले बुझ्दाखेरि जे होस् यो त पर्टिकुलर सूर्यदर्शन सहकारीको विषय हो नि होइन। अहिले पोखराबाट जे आदेश आयो यसले अर्कोमा कुन ढङ्गले प्रभाव पार्ला नपार्ला, यसले एउटा सकारात्मक आधार तय गर्ला उनका लागि एउटा विषय रह्यो। तर अहिले हामीले बुझ्दा विशुद्ध सूर्यदर्शन सहकारीको विषय हो यो।
एकदम
सूर्यदर्शन सहकारीको छानबिन थप अनुसन्धान गर्नका लागि चाहिँ थुन्न परेन भन्ने मात्र न हो यो आदेश।
हो,
अब सरकारी पक्ष पनि फेरि यसलाई चाहिँ नि च्यालेन्ज गर्नलाई उच्च अदालत जाने बाटो त बाँकी छ, फेरि
गर्न सक्छ सक्छ सक्छ। ऊ पीडित पनि त जालान् नि, जालान्, हो
पीडित जाला सरकारी यसका त फेरि तिनवटा पक्ष छन्। फेरि सँगैमा रवि लामिछाने छुट्ने त देखिएन नि त, फेरि अब काठमाडौँ ल्याउने भन्ने कुरा सुरु भयो।
देखिएन उहाँलाई त उहाँको माथि हो होइन।
यो चाहिँ किन सर? अब फेरि के के गर्नै पर्यो यो चाहिँ फेरि?
एउटा कुरो हेर्नुहोस्, एउटा तपाईँले यस्तो महत्त्वपूर्ण कुरो अहिले निकाल्नुभयो। केही समय अगाडि एकजना सर्वोच्च अदालतमा को प्रधान न्यायाधीश भइसक्नु भयो कि होइन, एकजना उहाँले चाहिँ नि व्यक्त गरेको कुरा अहिले तपाईँले सोधेको बेला मलाई याद आयो। उहाँले के भन्नुभयो भन्दाखेरि के गरेको होला रविजीलाई यो दुःख, 2 दिन यहाँ लगाएको छ, 2 दिन उहाँ लगाएको छ, के गर्नुभएको होला? उहाँलाई म सम्मान गर्छु। हेर्नुहोस्, आर्थिक पारदर्शितामा उहाँ चाहिँ नि अब्बल हो एकदम। उहाँमाथि आर्थिक हिनामिना संलग्नता गैर चाहिँ नि आर्थिक क्रियाकलापमा संलग्न भन्ने 1% पनि कसैले प्रमाण दिन सक्दैन।
होइन, सुशीला कार्कीको कुरा गर्नुभयो हजुरले, नामै लिएर भनौँ न।
सुशीला कार्की, उहाँलाई म सम्मान गर्छु।
हजुर हजुर,
व्यवस्थै त्यही छ कानुनमा, के गर्नुहुन्छ? 5वटा जिल्ला अदालतमा मुद्दा चल्या छ भने त्यो मुद्दाको अलग अलग अस्तित्व छ। एउटा अस्तित्व बोकेको कास्कीको कुरो चाहिँ नि आज चाहिँ नि टुङ्गिया छ होइन, धरौटीको रूपमा एक चरणको हो, एउटा अस्तित्व बोकेको त्यो अदालत पनि हो नि त, एउटा सिद्धियो।
एक चरणको धरौटीको एउटा विषय।
बाँकी 4वटा मुद्दामा पनि उहाँको विरुद्ध उहाँको टिम भनौँ, उहाँको टिम त नभनौँ, उहाँ लगायत केही व्यक्तिहरूमा चाहिँ नि आरोप लागेको छ। मुद्दै दर्ता भएर कहीँ त मलाई लाग्छ काठमाडौँ जिल्ला अदालतमा त के अरे उनै भइसकेको छ होइन।
काठमाडौँमा पनि मुद्दा दर्ता गरिसक्यो।
त्यो हिसाबले उहाँले फौजदारी न्यायिक प्रक्रिया नटुङ्गिँदासम्म ट्राभल गर्नुपर्ने बाध्यता चाहिँ नि छ हेर्नुहोस्। र एउटा कुरो सरकारले गर्न सक्छ फेरि, जस्तो कास्कीमै 5वटा जिल्ला अदालतमा विचाराधीन भएको मुद्दालाई एउटै ठाउँमा राखेर त्यहाँका सरकारी वकिल अनुसन्धान अधिकृत बोलाएर पनि चाहिँ तपाईँको हुन सक्थ्यो। त्यो मैले त कानुन व्यवसायीहरूसँग सल्लाह पनि गरेको थिएँ कि यो बारेमा सरकारले चाह्यो भने सक्छ।
जस अहिलेसम्मको विषयमा अब उहाँलाई काठमाडौँ ल्याउने भन्ने तयारीको खबर हामीले सुन्यौँ। अब त्यहाँबाट काठमाडौँ भनेको अहिले छुट्न त छुट्नु भएन, पोखराबाट छुटे पनि
हजुर, छैन छैन, उहाँलाई लामो छ। उहाँले फौजदारी न्याय प्रक्रियाभित्र उहाँमाथि जुन जुन मुद्दाहरू आरोप लागेको छ त्यो मुद्दा चाहिँ नि को के अरे अन्तिम किनारा त अहिले हुँदैन होइन, समय लाग्छ होइन। तर उहाँको पनि बयान हुन्छ अदालतमा होइन, उहाँलाई चाहिँ नि पेस गरेपछि बयान हुन्छ, कास्कीकै जस्तै पक्ष विपक्षको बहस हुन्छ, समय त लाग्छ, पुरा गर्नु पर्यो, एकदम गर्नुपर्छ।
भने यो चक्र पुरा गर्नु पर्यो, पाँचवटै जिल्लामा यो चक्र पुरा गर्नु पर्यो।
तर रविजी के अरे शिवजी, एउटा चाहिँ नि पीडितले चाहिँ नि पाउने कहिले त आफ्नो, हेर्नुहोस् त रविजीलाई अदालतले चाहिँ नि अहिले राहत दियो, ठिक छ होइन, उहाँलाई चाहिँ नि फसाउने नियत राख्न पनि हुन्न होइन, प्रमाणले पुगेन, उहाँ चाहिँ छोड्नुभयो। तर अहिले पनि त पाँचै ठाउँमा भनौँ न पीडितले चाहिँ नि न्याय पाउने कहिले ल भन्नुहोस् त? सरकारको त केही गतिविधि नै देखिन्न। हेर्नुहोस्, पीडितलाई राहत दिनेतर्फ तपाईँले कुनै कम्प्रिहेन्सिभ स्टेप चालेको गभर्मेन्टले देख्नु भएको छ? कम्फर्ट जोनमा तिनीहरू कहिले आउने ल भन्नुहोस् त? सरकारले इमिडिएटली जस्तो बचत सहकारीको जहाँ जहाँ बचत रकम छ र त्यही बचत रकमबाट जहाँ जहाँ चाहिँ ऋण प्रवाह भएको छ नि त्यसलाई एकद्वार प्रणालीमा ल्याएर होइन राहत कसरी दिने भन्ने कुरो चाहिँ नि अब सरकारले अहम मुद्दा चाहिँ नि बनाउन जरुरी छ।
हुन्छ, अब भोलिका दिनमा विषय कसरी अगाडि बढ्छ फेरि पनि हामी कुराकानी गर्दै जाउँला।
हजुर।
आजलाई महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।